नमस्कार, आज हामी क्यू–40 को विकल्प विषयमा चर्चा गर्नेछौँ। नेपालमा बनाएको सबैजसो जलविद्युत आयोजनाहरू नदी प्रवाहमा आधारित भएकाले सुक्खायाम र वर्षायामको आपूर्तिमा सन्तुलन ल्याउन क्यू–40 को डिजाइन अनिवार्य गरिएको थियो। तर निजी क्षेत्रका आयोजना प्रवर्धकहरूले बारम्बार यो व्यवस्था हटाउन माग गरे पनि चासो नदिएको सरकारले अहिले भने यसलाई हटाउने सङ्केत गरेको छ। जलविद्युतको विकासका लागि यो कदम महत्त्वपूर्ण र सकारात्मक हुने देखिन्छ। ऊर्जा विकासका लागि यो कदम अपरिहार्य हो। वर्षाको समयमा खोलामा प्रशस्त पानी भएर पनि बिजुली उत्पादन नगरी खेर फाल्नुपर्ने अवस्था छ। संसारमा कहीँ नभएको डिजाइन डिस्चार्जको व्यवस्था नेपालमा छ। यसले गर्दा जलविद्युत उत्पादनको लागत बढेर छिमेकी देशसँग प्रतिस्पर्धाका आधारमा विद्युत बिक्री गर्न कठिन भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले प्रणाली सन्तुलनका लागि क्यू–40 को आधार तय गरेको हो। यो आधार सुक्खायाम र वर्षायाममा उत्पादन हुने विद्युतको अनुपातमा निर्धारण गरिएको हो। वर्षामा नदीमा पानी प्रवाह बढी हुन्छ र सुक्खायाममा घट्छ, तर आयोजनाले पानीको प्रवाहको पूर्ण क्षमता उपयोग गरेर विद्युत उत्पादन गर्दा वर्षायाममा बढी विद्युत उत्पादन हुन्छ। आयोजनाको लागत उति नै भए पनि वर्षामा बढी विद्युत उत्पादन गर्न पाए विद्युत उत्पादन सस्तो पर्छ, उत्पादन पनि बढ्छ। त्यसैले अहिले प्राधिकरणले लिएको क्यू–40 को अवधारणा सही देखिँदैन। हो, आयोजनाहरूलाई नदीको सबै पानी थुनेर विद्युत गृहमा लैजान भने दिनु हुँदैन, किनभने यसले तल्लो तटीय क्षेत्रमा विविध प्रभाव पार्छ। नेपाली संस्कृति र परम्परालाई पार्ने प्रभावबारे पनि ध्यान दिनुपर्छ। वर्षामा बढी विद्युत उत्पादन भई खेर जाने, तर प्राधिकरणले आयोजनासँग विद्युत खरिद गर्नुपर्ने बाध्यतामा क्यू–40 को नियमलाई केही जायज मान्न सकिन्छ। त्यसो त वर्षामा बढी विद्युत खपत गराउने गरी बिजुली सस्तो गरिदिने हो भने पनि यो समस्या आउँदैन। सरकारले नेपालको बिजुली बजार सानो भएकाले र जल प्रवाही आयोजना भएकाले सन्तुलनका लागि यो आवश्यक रहेको बताउँदै आएको छ। सरकारी निकायले विगतमा क्यू डिजाइन खुला राख्दा वर्षामा उत्पादन हुने बढी बिजुलीको जोखिम निजी क्षेत्रले लिनुपर्ने शर्त राखेको थियो, तर अब बिजुली भारत निर्यात हुन थालेकाले यो समस्या हटेको छ। त्यसैले क्यू–40 को प्रावधान हटाउन आवश्यक छ। विश्वभरि नै क्यू–40 को अवधारणा पाइँदैन। धेरै देशले क्यू–20देखि क्यू–30सम्मको अवधारणामा काम गरेका छन्। नेपालमा सरकारले 83,000 मेगावाट नेपालको क्षमता र 44,000 मेगावाट व्यापारिक उत्पादन हुने उल्लेख गरेकोमा क्यू खुला गरेकोमा 1,05,000 मेगावाटसम्म व्यापारिक उत्पादन हुन सक्ने विशेषज्ञहरूको भनाइ छ। तर क्यू–40मा कडाई गरिरहने हो भने 30,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुन कठिन हुने उनीहरूको विश्लेषण छ। सरकारले एकातिर 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने नीति लिएको छ भने अर्कोतिर क्यू–40 को प्रावधान राखेर उत्पादन नियन्त्रणको नीति लिएको छ। यो जलविद्युत विकासको विरोधाभास हो। नदीको पानी जलविद्युतका लागि प्रयोग नगरे त्यसै खेर जाने हो। यस्तोमा पानीको अत्यधिक प्रयोग गर्नुपर्छ र आर्थिक लाभ लिन सक्नुपर्छ। नेपाल जलस्रोतमा धनी भन्ने नारा लगाएको दशकौं बिते पनि यसको पूर्ण उपयोग गर्न नसक्नुमा यस्तै अव्यावहारिक नीति र तर्कले काम गरेको हो भन्न सकिन्छ। प्रणाली सन्तुलन भन्ने प्राधिकरणको भनाइ नै गलत छ, किनभने नेपालले भारततर्फ अन्तर्देशीय प्रसारण लाइन बनाइसकेको छ र त्यसको क्षमता विस्तार गर्दैछ। यस्तोमा वर्षामा भारततर्फ बिजुली बेच्न र सुक्खायाममा उसँग खरिद गर्न सजिलो भइसकेको छ। नदी प्रवाही आयोजनासँग विद्युत खरिद सम्झौता PPA नै बन्द गर्नु प्राधिकरणको अर्को गल्ती देखिन्छ। हाल विद्युत व्यापार र खरिदका लागि एउटै निकाय प्राधिकरणको एकाधिकार रहेकाले यसो भएको हो। विद्युत व्यापारको काम सरकारले निजी क्षेत्रलाई पनि दिने हो भने निजी क्षेत्र यसका लागि तयार देखिन्छन्। त्यस्तै प्राधिकरणलाई खण्डीकरण गरेर उत्पादन, प्रसारण र वितरणका अलग अलग कम्पनी बनाइनु आवश्यक छ। यी कामका लागि सरकारले बनाएका कम्पनीलाई काम गर्न दिइनुपर्छ। अब क्यू–40 को अवधारणा जति सक्यो चाँडो हटाउनुपर्छ र आयोजनाहरूलाई धेरैभन्दा धेरै विद्युत उत्पादन गर्न दिन ढिला भइसकेको छ। धन्यवाद।